नमस्कार सबैलाई। हामी यति बेला कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 लम्बेकमा रहेको कृषक नन्दुलाल आलेज्यूको टनेलमा उपस्थित छौँ। कालीगण्डकी गाउँपालिका र हेफर प्रोजेक्ट नेपाल बीचको आर्थिक साझेदारीमा र एसआरडिसिएन नेपालको सहजीकरणमा सञ्चालित कालीगण्डकी कृषि तथा पशु उद्यमशीलता विकास परियोजना स्याङ्जा अन्तर्गत अकबरे खोर्सानी पकेट क्षेत्र विकास कार्यक्रमको लागि कृषकहरूलाई आवश्यक पर्ने बिरुवा अनुदान गर्नको लागि हामीले कालीगण्डकी गाउँपालिकाको गाउँपालिकाभित्र चारवटा नर्सरीमा काम गरिरहेका छौँ। त्यसमध्ये यो वडा नम्बर 3 को नर्सरीमा अहिले काम भइरहेको छ। यसमा चाहिँ हामीले कृषक नन्दलाल आलेज्यूसँग आवश्यक सम्पूर्ण सहमति जुटाएर अहिले हामी उहाँको यो टनेलमा खनजोत गराई ड्याङ बनाएर त्यो ड्याङमा फेरि आवश्यक प्राङ्गारिक मलको मिलान गरिसकेपछि माटो उपचार पनि गरिसकेपछि फेरि अन्तिम चरणमा बेबिस्टिन पाउडर प्रयोग गरेर माटो मिलान गर्दैछौँ। यो कार्यक्रमबाट हामीले कम्तीमा 165 रोपनी जग्गामा 1,65,000 बिरुवा कृषकहरूलाई अनुदान गरी त्यसबाट कृषकहरूको उद्यमशीलता विकास गराई आय आर्जन वृद्धि गर्ने लक्ष्य लिएका छौँ।